आजको अब यहाँनिर छङ्बो अन्तर्गत चाहिँ 의약품 구입 बारे छ है। 의약품 भनेको चाहिँ मेडिकल औषधि भयो, औषधि 구입 भनेको खरिद है, औषधि खरिद भनेको औषधि खरिद है, औषधि खरिद भयो। म यहाँ क्लास सुरु गर्नुभन्दा अगाडि यो पहिला यो चित्रको बारे अलिकति भन्न चाहन्छु है तपाईँहरूलाई। अलिकति यहाँनिर यो चाहिँ हामीले पछि जाँचमा आइराख्ने भएकोले चाहिँ यसको बारे पहिला म अलि व्याख्या गरिदिन्छु है त। यहाँनिर के छ त भने नेबुक याक भनेको चाहिँ हाम्रो औषधिको चाहिँ अब झोलामा अथवा कागजको झोलाहरूमा चाहिँ लेखेको हुन्छ यो चाहिँ। त्यसपछि अलिकति गिजगिज भयो जस्तो। यसमा चाहिँ के छ त भन्दाखेरि अब मिति भयो, इल्चा भनेको चाहिँ मिति भयो, मिति है, इल्चा भनेको यहाँ मिति भयो भने अब याक्सा म्यङ भनेको छ। याक्सा भनेको चाहिँ औषधि विक्रेताको, या म्यङ भनेको नाम है, औषधि विक्रेताको नाम भयो है। अनि चाहिँ संम्यङ भनेको चाहिँ अब बिरामीको नाम हुन्छ है। यहाँनिर संम्यङ चाहिँ यहाँ बिरामीको नाम हुन्छ, बिरामीको नाम लेख्ने हुन्छ। अनि यहाँ से भनेपछि उमेर भयो है, अब से भनेपछि उमेर पनि लेखेको हुन्छ। अब त्योभन्दा नि मेन चाहिँ के छ त भन्दाखेरि यो चाहिँ फोग्यङ पप भनिन्छ। फोग्यङ पप भनेको चाहिँ के हो त, सेवन गर्ने तरिका चाहिँ दिइरहेको हुन्छ। यहाँनिर चाहिँ फोग्यङ पप भनेर नलेखिकन डाइरेक्ट के छ त भन्दाखेरि मङ्नुन याक भनेर छ। मङ्नुन याक भनेको चाहिँ के हो त, खाने औषधि भनेको है, खाने औषधि छ। यहाँनिर अब इरिल भनेको छ। इरिल भनेको एक दिनमा है, इरिल भनेको एक दिनमा छ भने वे भनेको पटक भयो। यहाँ एक दिनमा 3 पटक भनेको हो। वे भनेको चाहिँ के हो त, 3 पटक भनेको छ भने अर्को चाहिँ ओ इलबुन भनेको छ। ओ इलबुन भनेको, इलबुन भनेको चाहिँ दिनको लागि भन्ने हुन्छ है। दिनको लागि भनेको चाहिँ अब यहाँ कति दिनको लागि औषधि रहेछ त भन्दाखेरि 5 दिनको लागि औषधि छ क्या। एक दिनमा 3 पटक 5 दिनको लागि औषधि छ। अब खाने तरिका चाहिँ के छ र यहाँ टिक लगाएको छ। सिकजन भनेको खाना अगाडि भयो, सिकु भनेको खाना पछाडि भयो है। यो चाहिँ सिकु सामसिबुन भनेर चाहिँ खानापछि 30 मिनटमा चाहिँ खाने भनेर चाहिँ यहाँ चिन्ह राखेको छ। अरू चाहिँ यहाँनिर छुइछिम जन भनेको चाहिँ, छुइछिम भनेको चाहिँ सुत्नु अगाडि भनेको, यो चाहिँ के हो त, सुत्नु अगाडि भनेर छ। अब अरू चाहिँ यहाँ आछिम छमसिम चन्यक भनेर चाहिँ चिन्ह राख्ने गरेको छ। ओके, ल मेन थाहा पाउनु पर्ने चाहिँ यो है, एक दिनमा 3 पटक 5 दिनको लागि भन्ने हुन्छ। अर्को चाहिँ खाना अगाडि, खाना पछाडि, सुत्नु अगाडि भनेर चाहिँ लेखेको छ। त्यसपछि यहाँ तल चाहिँ के छ त, फार्नुन याक भनेको चाहिँ लगाउने औषधि भनेको छ। यहाँ चाहिँ के पनि छैन र अब औषधि पसलको नाम, ठेगाना र टेलिफोन नम्बरहरू दिइरहेको छ। ओके, ल यतापट्टि चाहिँ अब बिलको छ, त्यो हामीलाई चाहिँदैन। याक पोङ्टु भनेको चाहिँ औषधि राख्ने कागजको झोला अथवा प्लास्टिकको झोला भन्ने हुन्छ। ल अर्को औषधिको चाहिँ के हुन्छ भने अब थरीथरीको औषधि हुन्छ। अब कोरियामा दिने औषधि चाहिँ यस्तो खाले हुन्छ है। यहाँ चाहिँ के छ त, हामी चाहिँ नेपालमा चाहिँ हरेक चिज चाहिँ फाइल छुट्टा छुट्टै फाइलमा चाहिँ हुन्छ र एउटा एउटा गरेर खानुपर्छ भने कोरियामा चाहिँ हामीले एकपटकमा खाने चाहिँ यसरी प्लास्टिकमा चाहिँ पाउच गरेर राखेको हुन्छ है। फोसिक भनेर पढ्नुभयो होला है। यो फोसिकमा चाहिँ यो चाहिँ कुन कुन खाने हो त्यो चाहिँ मिलाएर राखिदिएको हुन्छ। एकपटकमा त्यो एक प्याकेट चाहिँ खानुपर्छ। ओके, ल अब जाउँ हामी अब यता प्याराग्राफतिर जाउँ। ओके, ल अब यहाँनिर के छ त, 병원에서 처방받은 약은 छ। अस्पतालबाट 처방받은 भनेको चाहिँ डाक्टर पुर्जी पाएको भनेको है। डाक्टर अथवा डाक्टरहरूले लेखिएको 약은 औषधि चाहिँ 약국에서 사야 합니다 भनेछ है। अस्पतालबाट 처방받는 भनेको प्रेस्क्रिप्सन पाएको औषधि चाहिँ 약국에서 사야 합니다, औषधि पसलमा किन्नुपर्छ। 처방전 भन्छ, प्रेस्क्रिप्सन भन्छ, यो चाहिँ डाक्टर पुर्जी है। डाक्टर पुर्जी अथवा प्रेस्क्रिप्सन चाहिँ खाजिगो लिएर भन्ने हुन्छ। लिएर 약국에 가면 औषधि पसलमा गयो भने 약사가 औषधि विक्रेता, औषधि विक्रेता है, औषधि विक्रेताले चाहिँ 처방전에 적힌 약을 भनेछ, प्रेस्क्रिप्सन है। यो 처방전 भनेको प्रेस्क्रिप्सन अथवा डाक्टर पुर्जीमा 적힌 भनेको चाहिँ के हो त? लेखिएको भनेको, लेखिएको 약을 조제해 주고 छ। औषधि चाहिँ 조제해 주고 भने चाहिँ तयार गरिदिएर भनेको, तयार गरिदिएर, यहाँनिर लेख्छु ल, तयार गरी दिएर 복용 방법을 알려줍니다. छ। 복용 भनेको चाहिँ सेवन है, 복용 भनेको के हो त? सेवनको चाहिँ 방법 भनेको तरिका, 알려줍니다 भनेको जानकारी दिन्छ। ल, त्यसपछि 약사가 औषधि विक्रेताले 주는 약봉투에는 दिने औषधिको झोलामा चाहिँ 환자의 이름과 나이 बिरामीको नाम र उमेर, 약의 명칭과 복용법 भनेछ। औषधिको 명칭 भनेको फेरि नाम है, यो 명칭 भनेको नाम, 복용법 भनेको खाने तरिका अथवा विधि, तरिका लेखिदिन्छु, खाने तरिका। त्यसपछि 주의사항 भनेको ध्यान दिनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, 그리고 अनि 약사와 약국에 대한 भनेछ औषधि विक्रेता र औषधि पसलको बारेमा 정보 등이 जानकारी, 정보 भनेको जानकारी, 등이 आदि 적혀 있습니다 भनेको लेखिएको हुन्छ भनेछ है। 적혀 있습니다 भनेको लेखिएको हुन्छ। ल, त्यसपछि 간단한 약품은 सामान्य, 간단한 भनेको सामान्य औषधि चाहिँ 의사의 처방전 없어도 छ, डाक्टरको पुर्जी नभए पनि 약국에서 직접 구입할 수 있습니다. औषधि पसलमा आफै, 직접 भनेको आफै खरिद गर्न सकिन्छ भन्छ। 네, खरिद गर्न सकिन्छ। ओके, बुझ्नुभयो? ल, अब एकचोटि अब सरर जाउँ फेरि। 병원에서 처방받은 약은 भनेछ अस्पतालबाट यो लेखिएको औषधि चाहिँ औषधि पसलमा किन्नु पर्छ। डाक्टर पुर्जी लिएर औषधि पसलमा गयो भने औषधि विक्रेताले 처방전에 डाक्टरको पुर्जीमा 적힌 약 भनेको चाहिँ लेखिएको औषधि 조제해 주고 भनेको चाहिँ तयार गरिदिएर खाने तरिका तयार गरिदिन्छ र खाने तरिका बताउँछ। ल, औषधि विक्रेताले दिने औषधिको झोलामा चाहिँ बिरामीको नाम र उमेर, औषधिको नाम र खाने तरिका अनि ध्यान दिनुपर्ने कुरा अनि यो औषधि विक्रेता र औषधि पसलको बारेमा जानकारी आदि लेखिएको हुन्छ। साधारण औषधि चाहिँ डाक्टरको पुर्जी नभए पनि अथवा डाक्टरको पुर्जी बिना पनि औषधि पसलबाट आफै खरिद गर्न सकिन्छ भनेछ। ओके, यति बुझ्नुभयो? ल, अब यति बुझिसकेपछि हामी अब अलिकति अर्कोमा जाउँ, तल जाउँ, तल अर्को प्याराग्राफमा जाउँ त। के छ त अब? 약을 사고 싶은데 औषधि किन्न चाहन्छु तर 약국이 문을 닫았으면 भनेछ। औषधि पसल बन्द भयो भने 어떻게 해야 할까요? कसरी गर्नु पर्ला भनेछ है। फेरि एकचोटि भन्छु, 약을 사고 싶은데 भनेको औषधि किन्न चाहेको थिएँ, 약국이 문을 닫았으면 औषधि पसल बन्द भयो भने 어떻게 해야 할까요? कसरी गर्नु पर्ला भनेछ। ल, 이때는 यस बेला चाहिँ 효율 지킴이 약국 भनेछ। 효율 지킴이 약국 भनेको चाहिँ बिदा पालना गर्ने औषधि पसल भनेछ। बिदा पालना गर्ने औषधि पसल साइट भन्ने है, यो नाम भयो। यो चाहिँ साइट भनेको वेबसाइट दिइरहेको छ। वेबसाइटमा चाहिँ 찾아보면 됩니다 भनेको खोजी हेऱ्यो भने हुन्छ। 찾아보면 됩니다 भनेको खोजी हेऱ्यो भने हुन्छ अरे। ल, त्यसपछि 늦은 밤에 ढिलो राति 문을 여는 약국이나 औषधि यो राति चाहिँ खोल्ने औषधि पसल वा 휴일이나 주말에 बिदामा अथवा सप्ताहन्तमा पनि 문을 여는 약국을 यो ढोका खोल्ने भनेको खोल्ने औषधि पसल चाहिँ 지역별 भनेको क्षेत्र अनुसार, क्षेत्र अनुसार, 시간대별 भनेको समय अनुसार, समय अनुसार 손쉽게 검색할 수 있습니다 भनेछ। 손쉽게 भनेको चाहिँ सजिलै, 검색할 수 있습니다 भनेको चाहिँ खोज्न सकिन्छ भनेछ अथवा सर्च गर्न सकिन्छ भनेछ। ल त अब एकछिन म फेरि दोहोऱ्याइदिन्छु है, फेरि दोहोऱ्याइदिन्छु। औषधि किन्न चाहन्छु तर औषधि पसल बन्द भयो भने कसरी गर्नु पर्ला भनेछ। ल 이때는 यस बेला चाहिँ 휴일 지킴 약국 भनेको बिदा पालना गर्ने औषधि पसल भन्ने वेबसाइट है। यो साइटमा चाहिँ यहाँ वेबसाइटको नाम फर्मा 114 भनेर छ। यो वेबसाइटमा चाहिँ 찾아보면 됩니다 भनेको खोजी हेऱ्यो भने हुन्छ अरे। 늦은 밤에 ढिलो राति चाहिँ 문을 여는 약국이나 यो खोल्ने औषधि पसल अथवा 휴일이나 주말에도 बिदा अथवा सप्ताहन्तमा पनि खोल्ने औषधि पसल क्षेत्र अनुसार समय अनुसार सजिलै खोज्न सकिन्छ। ओके, ल एउटा चाहिँ यहाँ 휴일 지킴 약국 भन्ने चाहिँ अब वेबसाइट है, त्यो 약국 चाहिँ त्यो वेबसाइटमा गएर चाहिँ तपाईँको चाहिँ पालना गर्ने वेबसाइट भनेर www.pharma114.or.kr मा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो क्षेत्र अनुसार र समय अनुसार चाहिँ सर्च गर्न सकिन्छ भनेर। ओके, ल अब त्यसपछि अर्कोमा जाउँ। अलि लामो छ यो चाहिँ सानो गर्नु पर्यो। ओके, ल अब त्यसपछि यहाँनिर के छ त भन्दाखेरि यताबाट बस्छु म। 안전상비 의약품 भनेछ। 안전상비 의약품 भनेको चाहिँ तपाईँको चाहिँ सुरक्षा आपतकालीन औषधि भनिन्छ। सुरक्षा आपतकालीन औषधि है, आपतकालीन औषधि चाहिँ 편의점에서도 सुविधाजनक पसलमा पनि 판매합니다 भनेको बिक्री गरिन्छ। 편의점에서 판매하는 약은 सुविधाजनक पसलमा बिक्री गर्ने या औषधि चाहिँ 가벼운 증상에 사용할 수 있는 भनेछ। 가벼운 증상 भनेको चाहिँ हल्का लक्षण है, हल्का लक्षणमा 사용할 수 있는 भनेको चाहिँ प्रयोग गर्न सक्ने 약으로 औषधिको रूपमा चाहिँ 의사의 처방전 없이 डाक्टरको पुर्जी बिना 살 수 있습니다 खरिद गर्न सकिन्छ। 편의점에서 सुविधाजनक पसलमा 살 수 있는 खरिद गर्न सक्ने 약은 아래와 같습니다 भनेको चाहिँ निम्न प्रकारका छन् अथवा निम्न प्रकारका छन् भन्ने हुन्छ। 아래와 같습니다 भनेको चाहिँ निम्न प्रकारका छन्। ओके, ल फेरि एकचोटि म सरर भनिदिन्छु। 안전상비 의약품은 भनेको चाहिँ सुरक्षा आपतकालीन औषधि चाहिँ 편의점에서도 भनेको यो सुविधाजनक पसलमा पनि बिक्री गरिन्छ। सुविधाजनक पसलमा बिक्री गर्ने औषधि चाहिँ हल्का लक्षण भनेको सानोतिनो है लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सक्ने औषधिको रूपमा डाक्टरको पुर्जी बिना किन्न सकिन्छ। सुविधाजनक पसलमा किन्न सक्ने औषधि चाहिँ निम्न प्रकारका छन् भनेर यहाँ तल चाहिँ दिइरहेको छ। ल फेरि यहाँ तल जाउँ हामी एकचोटि। यो 안전상비 약품 भनेर यहाँ पनि छ। यो चाहिँ के हो त तपाईँ आपतकालीन अथवा सुरक्षा आपतकालीन औषधि भनेर चाहिँ दिइरहेको छ। सबैभन्दा पहिला अब खास भनौँ भने फर्स्ट एड किटमा चाहिँ हुने औषधिहरू हो यो।
सबैभन्दा पहिला यहाँनिर हेलजे छ। हेलजे भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि योरी नाल्ते मग्नुन याग रे। योरी नाल्ते मग्नुन याग भनेको चाहिँ के हो त? ज्वरो आएको बेला खाने औषधि भनेको है। ज्वरो आएको बेला खाने औषधि है, ज्वरो आएको बेला खाने औषधि भन्छ भने अर्को चाहिँ चिन्थोङजे भनेर छ। चिन्थोङजे भनेको चाहिँ मरिना भने सरी मरिना भनेको टाउको अथवा यी थुङ्गुल, यी ढुङ्गा, यी भनेको दाँत है, आदि चाहिँ थुङजुङ्गी इसुल्ते मग्नुन याग भन्छ। थुङजुङ भनेको दुखाइ है, दुखाइ भएको बेला खाने औषधि भनेको छ। टाउको अथवा दाँत दुखाइ भएको बेला खाने औषधि भनेको चाहिँ यहाँनिर अब यहाँ लेख्ने ठाउँ अलि समस्या छ, यो इङ्ग्लिस हटाइदिएँ। ल, टाउको अथवा दाँत दुखाइ भएको बेला खाने औषधिलाई चाहिँ चिन्थोङजे अथवा पेन किलर भनेर भनिन्छ है। त्यसपछि खाम्गियाक भनेको चाहिँ के हो त? रुगाको औषधि। रुगाको औषधि खाम्गिया खल्ले सुल्ते मग्नुन याक भन्ने छ। रुगा लागेको बेला खाने औषधि हुन्छ है। खाम्गी भनेको के हो त? रुगा है, रुगा लागेको बेला खाने औषधि। त्यसपछि तपाईँको के छ त भन्दाखेरि सोवाजे भनेर छ। सोवाजे भनेको चाहिँ पाचनको औषधि है, पाचनको औषधि। सोवागा हान्थे गना ख्वासिक दुङ्ग्रो फेगा आफुल्टे मग्नुन याक भनेर छ। सोवागा हान्थे गना भनेको चाहिँ के हो त? पाचन नहुनु अथवा यो अत्यधिक खाना खाएर, ख्वासिक भनेको चाहिँ धेरै खाएर है, धेरै खाना खानु, धेरै खाना खाने आदिले चाहिँ फेगा आफुल्टे मग्नुन याक भनेको चाहिँ पेट दुखेको बेला खाने औषधि हुन्छ। ल, त्यस्तै अर्को चाहिँ यो चिसाजे भनेर छ। चिसाजे भनेको चाहिँ एन्टिडायरिया अथवा तपाईँको चाहिँ पखाला लागेको बेला खाने औषधि हो यो। सल्सारुल मम्सुगे हागी विहे भनेको छ। सल्सा भनेको चाहिँ के हो त? पखाला ए पखाला चाहिँ मम्सुगे हागी विहे भनेको चाहिँ रोक्नको लागि भनेको यो है, रोक्नको लागि यो मङ्नुन याक खाने औषधि छ। यसलाई चाहिँ के भन्छ त? चिसाजे भन्छ है। ल, अर्को चाहिँ फासु भनेर छ। फासु भनेको चाहिँ तपाईँको जोर्नी यो मसल चाहिँ दुखेको बेला लगाउने टेपलाई भनिन्छ है। यहाँनिर के भन्छ त? खुन्युक हिना ख्वान्जरी आपुल्टे भनिन्छ। खुन्युक भनेको मसल भयो, ख्वान्जरी भनेको चाहिँ यस्तो जोर्नीहरू भयो। आपुल्टे भनेको दुखेको बेला पुच्छिगना पुरिनुन याक भनेको छ। पुच्छिगना भनेको चाहिँ टाँस्ने, टेप भयो भने चाहिँ टाँस्ने, अरू स्प्रे भयोहरू चाहिँ छर्ने औषधि भनेर भनिएको छ। ल, यसरी चाहिँ औषधिको केही प्रकारहरूको चाहिँ यहाँ दिएको छ, थाहा पाउनुहोला। एकचोटि म फेरि रिपिट गर्छु। यहाँनिर के छ त? हेलजे भनेको चाहिँ ज्वरो हटाउने औषधि, ज्वरो लागेको बेला खाने औषधि भयो भने चिन्थोङजे भनेको दाँत टाउको दुखेको बेला खाने औषधि भयो। खाम्गियाक भनेको चाहिँ रोग खोकी लागेको बेला है, रुगा लागेको बेला खाने औषधि भयो। सोवाजे भनेको चाहिँ तपाईँको पाचनको लागि खाने औषधि, पाचनको लागि खाने औषधि हो भने त्यसपछि चिसाजे भनेको चाहिँ पखाला लागेको बेला खाने औषधि र फासु भनेको चाहिँ फास है, टेप दुखेको बेला टाँस्ने औषधिलाई फास भनेर भन्छ। सरी। ल, यति छङ्गो चाहिँ अब यति हो। बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला। ओके, ल अब हामी इपिएस टपिक गरौँ है। इपिएस टपिकमा यहाँनिर अब सबैभन्दा पहिला इल्की छ। इल्की भनेको रिडिङ है, अथवा पढाइ प्रश्नमा जाउँ। पढाइ प्रश्नमा चाहिँ सब एक नम्बरमा तपाईँको थाउमजुङ मिटजुल छिन, थाउमजुङ मिटजुल छिन बुबुनी मान्नन मुन्जाङ्गुल खुरु सिप्स्यो भन्ने छ। थाउमजुङ भनेको तलको मध्ये चाहिँ मिटजुल छिन बुबुन भनेको चाहिँ यो अन्डरलाइन गरेको भाग भनेको है। यो अन्डरलाइन गरेको भाग चाहिँ मान्नन मुन्जाङ्गुल खुरु सिप्स्यो भनेको चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेको छ। तलको मध्ये अन्डरलाइन गरेको भाग चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेको छ। अब यहाँ एक नम्बरमा के छ त भन्दाखेरि खिसुक्साए सालनिका फ्योने हो भनेको छ। यो अन्डरलाइन गरेको भाग चाहिँ यहाँनिर छ। यो सालनिका हुँदैन, सानिका हुने भएकोले यो चाहिँ मिल्दैन हुन्छ। त्यस्तै अर्को चाहिँ साङजागा बाकस चाहिँ मुगप्ताबाट मुगौनिका भन्ने, यो ब हट्नुपर्ने, ब नहटेकोले यो पनि मिल्दैन। मुगौनिका जोशीमा यो भनेको चाहिँ गरौँ भएकोले होसियार हुनुहोस् भन्ने हुन्छ है।
त्यस्तै अर्को चाहिँ यहाँनिर उमागुल थुदुनिका भन्ने छ। यो पनि र हुनुपर्ने हो, द नै राखेकोले यो नि मिल्दैन, र अनियमित क्रिया हुन्छ, थुरुनिका गर्नुपर्छ है त। ल त्यसपछि अर्को साबनमा चाहिँ 제주도가 유명하니까 가보세요 भनेछ। 제주도 चाहिँ यो प्रख्यात भएकोले गई हेर्नुहोस् भन्ने कुरा यो चाहिँ मिल्छ, त्यसैले सही एन्सर चाहिँ साबन हुन्छ। ल 2번मा जाउँ। अब 2번 문제मा चाहिँ यहाँ के छ त? 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 네, 아침부터 열이 났습니다. बिहानदेखि ज्वरो आयो। 그래서 त्यसैले 약국에 가서 औषधि पसलमा गएर ज्वरो आयो भने के किन्ने त? 해열제 हैन, 해열제를 샀습니다 हुन्छ। ज्वरो नआउने औषधि अथवा ज्वरो हट्ने औषधि किने भन्ने छ। 지사제 भनेको पखाला लागेको बेला खाने औषधि, सोवाजे भनेको चाहिँ पाचन अपच भएको बेला खाने औषधि, चिन्थोङजे भनेको चाहिँ दुखेको बेला खाने औषधि है, दाँत टाउको दुखेको बेला खाने औषधि हो। ल अब फेरि 3번मा जाउँ। 3번मा चाहिँ यहाँनिर 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오 छ। यो 빈칸에 들어갈 भनेको यो खाली ठाउँमा जाने 알맞은 표현을 मिल्ने अभिव्यक्ति भनेको है। यो चाहिँ मिल्ने 표현 भनेको चाहिँ अभिव्यक्ति, खोल्ला छानेर 문장을 완성하십시오 भनेको चाहिँ यो पुरा गर्नुहोस् भनेको है, पुरा गर्नुहोस्। 네। ल 차가운 음료수를 많이 마셔서 भनेछ। 차가운 भनेको चिसो, 음료수 पेय पदार्थ, पेय पदार्थ 많이 마셔서 भनेको धेरै पिएर के हुन्छ त? 배탈이 났습니다 हुन्छ है, पेट दुख्यो भन्छ। 배탈이 나다 भनेको पेट दुख्यो भनेको। ओके, पेट दुख्यो। 그래서 त्यसैले 집에 있는 약을 भनेछ घरमा भएको औषधि 먹었습니다 खाएँ। 약을 먹은 후에도 औषधि खाएपछि पनि 계속 배가 아프면 लगातार पेट दुख्यो भने, लगातार पेट दुख्यो भने 병원에 가려고 합니다. अस्पतालमा जाने विचार छ भनेको यो अस्पतालमा 가려고 합니다ले के बुझाउँछ त? जाने विचार अथवा योजना छ भन्ने हुन्छ। ओके, ल अब अप्सनहरू खिचिमुल हेसुमिदा भने चाहिँ खोकी लाग्यो भन्ने हुन्छ, नुनब्यङ्गी नासुमिदा भने चाहिँ आँखामा रोग, आँखा रोग लाग्यो भन्ने हुन्छ, थारीरुल थासेसुमिदा भने खुट्टा वा चोट लाग्यो हुन्छ। ल अब साबनमा जाउँ। अघिको कुरा अब यहाँ पनि आएको छ है, अघि मैले याकपङ्क्तुको बारे भनेको थिएँ, त्यही कुरा यहाँ आएको छ। यहाँ आगुङनिम भनेको बिरामी नाम भयो, यो उमेर भनेको भयो, अनि नाम्जा भनेको पुरुष भयो है। त्यसपछि यहाँ इरिल चाहिँ सामहुए इइलबुन भनेको छ। एक दिनमा चाहिँ 3 पटक खाने र 2 दिनको लागि औषधि छ भने शिक्षा हु भनेको छ, खानापछि 30 मिनटपछि चाहिँ खाने भन्ने छ। ल अब यहाँनिर हामीलाई के चाहिने त भन्दाखेरि प्रश्न थाउम खुरुल इलको तलको लेख पढेर नेङ्वा गाथुङ गसुल भनेको विषयवस्तुसँग उस्तै कुरा खुरुसिप्स्यो छान्नुहोस्, खुरुसिप्स्यो। ल यहाँनिर अब मिल्ने कुरा के छ त? युजिन हो सिगा यागुल सासुमिदा। युजिन हो भनेको चाहिँ यहाँनिर कहाँ छ त? यो चाहिँ युजिन हो भयो, यो भनेको चाहिँ याक्सा भयो, विक्रेता भएकोले यो कुरा मिल्दैन होइन। युजिन होले औषधि किन्यो भनेको छ, यो मिल्दैन। त्यसपछि यी वनमा चाहिँ आगुङ सिनुन सुमुल थासारी मिनिदा हुन्छ। आगुङजी चाहिँ 25 वर्षको हो भनेछ, तर यहाँनिर 28 छ, त्यसैले यो पनि मिल्दैन है। साम्बनमा यागुन इथुल टोङ्गान मगुल सुमिदा भनेछ। औषधि चाहिँ 2 दिन अवधि भनेको है, इथुल टोङ्गान भनेको 2 दिन भनेछ, यहाँ चाहिँ मिल्छ। यहाँ 2 दिनको लागि भनेर यहाँ दिइरहेकोले चाहिँ यो मिल्छ है। एन्सर 2 दिनको लागि भनेको इथुल टोङ्गान भन्न सकिन्छ। ल साबनमा यागुल मक्को औषधि खाएर 30분 후에 30 मिनटपछि फाबुल मगया हाम्निदा खाना खानुपर्छ अरे। औषधि खाएको 30 मिनटपछि खाना खाने होइन, खाना खाएर 30 मिनटपछि औषधि खाने हो, त्यसैले यो पनि मिल्दैन। ल यसको सही एन्सर साम्बन।
ल अब यो प्याराग्राफलाई फेरि एकचोटि हेरौँ। नुजुन फाम इना, नुजुन फाम भनेको ढिलो रात भनेको है। यो ढिलो रात अथवा छुमारे सप्ताहन्तमा यागुल साल्सु इन्नुन यागुगुन औषधि किन्न सक्ने औषधि पसल चाहिँ युल छिखिम यागुक भनेछ। यहाँ चाहिँ बिदा पालना गर्ने औषधि पसल साइतुएस वेबसाइटबाट छाजुल सुविधा खोज्न सकिन्छ। यी साइत यसनुन भनेछ यो साइटमा चाहिँ छियकबेल क्षेत्र अनुसार सिगान्देबेल भनेको चाहिँ समय अनुसार मुनुल यनुन यागुगुल खोल्ने, यो समयअनुसार खोल्ने औषधि पसल चाहिँ सोनसिपके खम्सेकालसु सुविधा छ। सोनसिपके भनेको चाहिँ सजिलै खम्सेकालसु सुविधा खोज्न सकिन्छ। हाजिमान तर छिप कुन्छए छ घर नजिकै खाकाउन हियुल छिखिम यागुक भनेछ। नजिकैको चाहिँ यो बिदा पालन गर्ने औषधि पसले अप्तामेन छैन भने तपाईको चाहिँ के छ त चिसाजे भनेको पखालाको औषधि, चिन्थोङजे दुखेको औषधि, गाथुन यागुन जस्तो औषधि चाहिँ विषय छबाङ अपसदो भने चाहिँ डाक्टरको पुर्जी नभए पनि 편의점에서 살 수 있습니다. सुविधाजनक पसलमा किन्न सकिन्छ भनेछ है। तपाईले चाहिँ युइल छिखिम यागुक छैन भने पनि सामान्य औषधिहरू है, सामान्य अघि हामीले सुरक्षा आपतकालीन औषधि भने फर्स्ट एडको औषधिहरू चाहिँ डाक्टरको पुर्जी बिना तपाईले 편의점मा चाहिँ किन्न सकिन्छ भनेको छ। अब हेरौँ ल, एन्सर खोजौँ। यहाँ 편의점에서 सुविधाजनक पसलमा 진통제를 살 수 있습니다. 편의점 पसलमा चाहिँ 진통제 भनेको दाँत टाउको दुखेको बेला खाने औषधि किन्न सकिन्छ, सही हो नि हैन? ल अर्को चाहिँ नुजुन फामेनुन राति ढिलो राति चाहिँ यागुल फानुन गोसी अपसुम्निदा भनेको मिल्दैन है। या औषधि बेच्ने ठाउँ छ तर कहाँ छ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्छ। ल त्यसपछि चिसा जेरुल सारेम्यन छबाङजनी इसया हाम्निदा भने तपाईको चाहिँ पखालाको औषधि किन्ने हो भने यो डाक्टरको पुर्जी हुनुपर्छ भने चाहिँ वास्तवमा यसलाई चाहिँ डाक्टरको पुर्जी चाहिँदैन है। अर्को साबुनमा चाहिँ हिउल छिखिमी यागोगुन बिदा पालना औषधि चाहिँ छुमारेमान सप्ताहन्तमा मात्र मुनुल यम्निदा खोल्छ भनेको छ। सप्ताहन्तमा मात्र खुल्ने होइन, यो चाहिँ सप्ताहन्तमा पनि खुल्ने हो क्या, बुझ्नुभयो है? ल यति बुझ्नुभयो भने अब हामी लिसनिङमा जाउँ। लिसनिङमा
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
네, यहाँनिर के भनेको छ त दिल्लोबा चाहिँ 손가락 다쳤어요 भनेछ। 손가락 भनेको औँलामा चाहिँ चोट लाग्यो भन्दाखेरि 네 다쳐서 밴드를 붙이고 있어요 भनेछ है। चोट लागेर टेप चाहिँ लगाउँदैछु भनेको छ। टेप लगाउँदैछु भन्दाखेरि यसको सम्बन्धित चित्र, यो प्रश्न चाहिँ खास के छ त भन्दाखेरि थाउमुल थुटको भनेको तल कुरा सुनेर नेङ्वा ख्वाङ्गे हिँड्नु भनेको विषयवस्तुसँग सम्बन्धित भएको भनेको है, सम्बन्ध भएको अथवा सम्बन्धित भनेको छ विषयवस्तुसँग, यो सम्बन्धित भनेको है, सम्बन्धित खुरिमुल खुरुसिप्स्यो भनेको चाहिँ चित्र छान्नुहोस् भनेको छ। ल यहाँ चाहिँ टेप टाँसिरहेको चित्र चाहिँ हाम्रो साबुन छ, यसको एन्सर साबुन हुन्छ। ल त्यस्तै अब 2번मा जाउँ। 2번 문제।
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
네. अब यहाँनिर पहिलो प्रश्न बुझौँ। 남자는 왜 여기에 왔습니까 भनेछ। केटा चाहिँ किन यहाँ आयो भनेछ।
अनि असवस्यो मोल थोत्रिलकायो भने छ तपाईँको स्वागत छ, के सेवा गरौँ भन्नेमा चाहिँ सोवागा हान्देसयो भने चाहिँ अपच भएर हो भनेछ। अब सोवाजे चोम के भन्दैछ त एकैछिन यहाँनिर सोवाजे चोम चुसेयो भनेछ हैन, तपाईँको पाचनको औषधि अलि कृपया दिनुहोस् भनेपछि किन आएको भयो त यो पाचन सम्बन्धी औषधि किन्न आएको भयो, त्यसैले किन आएको त यागुल छारेको भनेको चाहिँ औषधि किन्ने विचारले भन्ने एन्सर हुन्छ। ओके, यागुल छारेको यसको एन्सर 1번 हुन्छ। ओके, ल अब 3 नम्बरमा जाउँ। 3 नम्बर
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ने यहाँनिर के भनेको त भन्दाखेरि 3 देखि 4 चाहिँ थाउमुल तुटको भनेको तलको पढेर मुरुमे आलमाजुन टेडाबुल खोरुसिप्स्यो भनेछ। मुरुम भनेको चाहिँ के हो त प्रश्नमा भनेको है, प्रश्नमा चाहिँ मिल्ने जवाफ, आलमाजुन भनेको मिल्ने भयो, थेदाब भनेको जवाफ, खोरुसिप्स्यो भनेको चाहिँ छान्नुहोस् भनेको छ है त। ल तलको कुरा सुनेर प्रश्नमा मिल्ने जवाफ छान्नुहोस्।
3번. 소독약을 몇 개 샀어요?
1. 어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요. 4. 5,000원에 샀어요.
네, यहाँ प्रश्न के थियो त भन्दाखेरि सोदोङयागुल मेत्के सासयो भनेछ। सोदोङयाग भनेको घाउ सफा गर्ने औषधि कतिवटा किने भन्दाखेरि यहाँ सङ्ख्यामा आउनुपर्ने हो। अझै सासयो मिल्दैन, हिजो किने भन्ने मिल्दैन, तुगे सासयो चाहिँ मिल्छ, दुईवटा किने अरे। खाम्गी यागुल सासयो खोकीको औषधि, खोकी भनेको नि रुगाको औषधि किने, त्यसपछि ओछन वने सासयो अरे है, 5000 वनमा किने भन्ने कुरा मिल्दैन है त। 4번 है।
4번.
이 약은 언제 먹어야 돼요?
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
네, अब यहाँनिर प्रश्न चाहिँ के भनेको त भन्दाखेरि यी यागुन अन्जे मगया देयो भनेछ हैन। यो औषधि कहिले खानुपर्छ भन्दाखेरि 1번मा चाहिँ 지난주에 먹었어요 भन्ने कुरा मिल्दैन हैन, गत हप्ता खाएँ भन्ने मिल्दैन। 3일 동안 먹었어요, 3 दिन अवधि खाएँ भन्ने पनि मिल्दैन है। ल 3번मा चाहिँ 식사하신 후에 드세요 भनेछ, खाना खाएपछि खानुहोस् भन्छ, खाना खाएपछि खानुहोस्। 4번मा 따뜻한 물과 함께 드세요, तातो पानीसँगै खानुहोस् भन्ने कुरा पनि मिल्दैन। ओके, ल अब लास्टमा 5번मा के छ त 두 사람은 무엇에 대해 말하고 있습니까 भनेछ, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन् भनेछ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
ल एकछिनमा सर पढ्छु। यहाँ केटी मान्छेले के भनेछ त 어깨가 좀 아프네요 भनेछ है। यो 어깨 भनेको काँध अलि दुखेको छ, 파스 좀 주세요 भनेछ है, कृपया फासु भनेको तास्ने फासु दिनुहोस् भने 네 여기 있습니다 भनेर फासु दिएको छ। र 파스를 붙이고 यो 찜질을 해보세요 भनेछ, फासु तासेर चाहिँ तातोले सेकिएर हेर्नुहोस् भनेछ है। भन्नाले अब यो चाहिँ के को बारे कुरा भयो त भन्दाखेरि यहाँ छिर्यो भेट्छु भनेको चाहिँ उपचारको वेत्सु भनेको पटक है, उपचार पटक, उपचार गरेको पटक भन्ने हुन्छ है, उपचार पटक भन्ने हुन्छ। वेत्सु भनेको यो काउन्टिङमा जान्छ। त्यसपछि अर्को चाहिँ छिर्यो फाङबब भनेको चाहिँ उपचार विधि भन्ने हुन्छ है, उपचार विधि अथवा तरिका। अर्को चाहिँ छिर्यो सिगान भनेको उपचार समय भयो, उपचार समय। र छिरो छाङ्सो भनेको चाहिँ उपचार स्थान भन्ने हुन्छ, उपचार स्थान। ल, यसैले यहाँनिर मिल्ने चाहिँ यो तरिका भनिरहेको छ। तपाईँको चाहिँ के हुन्छ त, फासु तासेर चाहिँ छिमछिल गर्नुहोस् भनेर चाहिँ उपचारको तरिका भन्नुभएकोले चाहिँ यहाँनिर E1 चाहिँ यसको सही एन्सर हुन्छ। ओके, ल अब यो च्याप्टर पनि सक्यो। भोलि चाहिँ हामी 23 च्याप्टर उछिगुको बारे चाहिँ अध्ययन गर्नेछौँ। ओके।